माघे संक्रान्ति या मकर सङ्क्रान्तिको दिनमा सबैलाई, पहाडवासीलाई, तराई डुवर्स सम्पूर्ण जनतालाई एउटा शुभकामना। आजको जुन चाहिँ प्रकारको यो दिन छ, अब यो दिन यस्तो महत्त्वपूर्ण हो, अब धेरैलाई त थाहा भएकै होला हैन। आजको दिन हैन एउटा खोलामा आएर जुन चाहिँ हामीले एउटा सधैँ एउटा हरेक साल गर्ने गर्थ्यौँ, यो तपाईँलाई थाहा भएकै हो हैन। एउटा टिस्टा र रङ्गीतको एउटा सङ्गममा आएर एउटा पूजापाठ, एउटा देवी देवतालाई सम्झना हैन, आफ्नो पितृलाई सम्झना, आमा बाबा बाजे बोजू सबैजनाको जति पनि हामीलाई छाडेर जानुभएको छ उहाँहरूलाई सम्झना र साथै आशीर्वाद लिँदै हैन एउटा पूजापाठ गरिन्छ। अन्त त्यसैमा अब राम्रोसँग पूजापाठ भयो यहाँ। अन्त यो सबै जनतालाई यही भन्न चाहन्छु, आजको दिन अब यस्तो पनि भनिन्छ, आजको दिन यस्तो पनि भनिन्छ कि अब देवी देवताहरू आएर यहाँ खोलामा एउटा स्नान गर्नु पनि आइन्छ भन्ने छ। यसले गर्दाखेरि धेरै पवित्रको मानिन्छ हैन। अन्त यसले गर्दाखेरि आज हामीले पनि त्यही गर्यौँ, पानी छिट्यौँ हैन, डुब्की त लाउनु सकेनौँ र पनि हामीले कोसिस गर्यौँ त्यो पानी छिर्केर एउटा शुभ दिन, अब आजको दिन भने अब दिन पनि लामो हुने दिन, समय हैन, रात छोटो, अब यो प्रकारको हुँदाखेरि आउँदो दिनहरू राम्रो भएर जाओस्। जुन चाहिँ शनि छ, शनि ग्रह लागेको छ पहाडलाई हैन, वर्षौँ दिन शनि ग्रह यो चाहिँ हटेर जाओस्। जुन चाहिँ जनताको एउटा आशा आकाङ्क्षा जे पनि छ एउटा, त्यो सफल भएर जाओस्। मनको प्रार्थनाहरू जति पनि राख्नु भएको छ सबै जनताले त्यो पुरा भएर जाओस्, मनोकामना पुरा भएर जाओस्, घर परिवारहरू सबैको उन्नति भएर जाओस् भन्ने यो प्रकारको एउटा प्रार्थना हामीले राखेको छौँ र आशा राख्छौँ आउँदो दिनहरू यो पहाड तराई र सबै जनताको लागि राम्रो दिन आउँछ भनेर मलाई यो विश्वास लागेको छ।
राइट, यो काहीँ न काहीँ एउटा सांस्कृतिक पनि हो है।
हजुर हजुर,
अनि यसले काहीँ न काहीँ जुन प्रकारको हाम्रो पूजापाठ यहाँनिर भयो आज तपाईँले।
अब यही चिजहरू नै हो। अब हाम्रो जनताले भनौँ, आउँदो भावी पिँढीहरूले यो रीतिरिवाजहरू भनिन्छ, कल्चर होइन, यो सबै अब बिर्सेर जाँदैछ, अब भुलेर जाँदैछ होइन। यसै कारणले गर्दाखेरि जेएनएलएफ पार्टीले पहिलादेखि नै यो चिजहरूलाई एउटा प्रकाशित भनौँ, एउटा हाइलाइट गर्दै आएको हो। भुलेर नजाओस्, बिर्सेर नजाओस् हाम्रो परम्पराहरू, रीतिरिवाजहरू जति पनि छ त्यो चिजहरू भन्दै आएको छ। अब यसले जनजातिको अब त्यो कुरा छ होइन, यो त अब पोलिटिकल इस्युजहरू भएर छ होइन। त्यसमा हामीको जेएनएलएफ पार्टीले त्यो समयमा राखेको छ सबै छुटेको जातिहरूलाई एउटा जनजातिको, किनकि त्यही 31 र 41को सेन्ससको कुरा हुँदैछ अहिले। सबैजनाले न्याय पाओस् होइन, कसैलाई चोट नपाओस्। आउँदो दिनमा जति पनि न्याय पाउँछ जनताले न्याय, त्यति बेला कसैलाई पनि चोट नपुगेको होस् भन्ने मेरो एउटा चाहना, त्यसमा हामी छौँ, म स्वयं छु। त्यसले गर्दा कोही पनि सुर्ताउनु पर्दैन जस्तो लाग्छ। कोही पनि सबै बिट मारेर सबैको मन चित्त बुझाएर नै हामीले केही न केही एउटा पहाडको लागि एउटा केही न केही चाहिँ एउटा भित्राउने एउटा आशा राखेको छौँ, विश्वास राखेको छौँ।
राइट, आजको तारिकमा अन्तिम प्रश्न है।
हजुर, कसै अब यत्रो वर्ष बितेर गयो, हरेक पलै सम्झना हुन्छ, तर मेरो के हुन्छ भने भनिरहने बानी छैन मेरो होइन, मनमा हुन्छ। अब यही जग्गा नै हो, यही सङ्गमै हो भनौँ, यो टिस्टा रङ्गीतको सङ्गममा नै आपाको एउटा अस्तु बगाएको जग्गा हो। हामीले आएर यहीँ प्रार्थनाहरू गरेर अन्त यही जग्गामा आज आएर यस्तो प्रार्थना राख्नु, विशेष त प्रार्थना त जनताको लागि, जनताको प्रार्थनाहरूको लागि नै त्यो पुरा होस्, त्यो मनोकामनाहरू पुरा होस् भनेर नै यो चिज महत्त्वपूर्ण छ आजको दिन। र यसले गर्दाखेरि भविष्यमा सबै यो शनि ग्रहहरू के छ कसो छ सबैकोबाट हटेर जाओस्। यो पहाडको जति पनि छ पहाड तराई डुवर्स भन्नु सम्पूर्ण जनताकोबाट यो शनि चाहिँ हटेर अब जो जो यो शनि कहाँ कहाँ बस्नुपर्छ त्यहाँ बसिदिनु पर्यो। अब यहाँ हामीलाई चाहिँ जुन चाहिँ न्याय पाउनुपर्ने छ, आशा र एउटा आकाङ्क्षा लिएर जनता एउटा इन्तजारमा छ, पर्खिरहेको छ एउटा विश्वासले, त्यो चाहिँ पुरा भएर जाओस् भन्ने यही नै मेरोबाट प्रार्थना छ आज।
हुन्छ, बहुत बहुत धन्यवाद। अझ तपाईँ तुलनात्मक रूपले भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाईँको आफ्नो एउटा अघि अलिकति?
अध्यक्षले त सबै मोटामोटी सबै बिट मारेर भन्नु भयो। अनि यो आजको हाम्रो यो सेलिब्रेसन हैन उहाँकै आदेशमा भएको दार्जिलिङ ब्रान्चलाई गरेर हामीले यो सेन्ट्रल प्रोग्राम होइन, दार्जिलिङ ब्रान्चले गरेको हो। अनि सबैजनालाई जो जो भ्याउँछ उहाँहरूलाई निम्ताको हो। हुनु त अब मिरिक एरियाहरूतिर उहाँले आफ्नै तरिकाले गर्नु भयो होइन।
यो उहाँको आदेश हो। अब उहाँले के सोचेर हैन यो मलाई भन्नुहुन्छ हैन, किनभने हाम्रो अलिकति काम पनि छुट्टाएको छ। उहाँले दिल्लीतिर काम गर्दैछ जातिको निम्तिको लागि। हामीले चाहिँ गाउँ गाउँ घर घर गएर दुःख पीडी हाम्रो मान्छेहरू जहाँ जहाँ जाँदैछौँ हामी। आजको दिन हेर्नुहोस् है, 74 इयर्स, म यो बारम्बार भन्छु, 74 इयर्स भारत स्वतन्त्र भएको होइन, तर आजसम्म पनि चौरस्ताको ठिकै 100 मिटर मुनि त्यहाँ पानी पनि हाम्रो नानीहरूले होइन, त्यहाँ पानीको स्प्रिङ छ, तर त्यो सँगसँगै झोडा छ, पानी पनि त्यो गनाउने पानी खाइरहेछ। अब सोच्नुहोस् है, दार्जिलिङ बजारको कुरा गरेको मैले, गाउँ कमानको त कुरै गर्नु। अब चाहिँ उहाँले भनेको जस्तो यो शनि ग्रह होइन, मलाई त लाग्छ यो शनि ग्रह चाहिँ मोटामोटी अब 14 वर्ष जस्तो लाग्यो जस्तो लाग्दैछ। राम लक्ष्मण वनवास 14 वर्षै गयो जस्तो हामीले इतिहासमा माने हामी स्क्रिप्चर्समा पढ्छौँ। अब राम्रो समय आयो दार्जिलिङ पाहाडको लागि, जहाँ चाहिँ हामीले गरिबभन्दा गरिबको हामीले के गर्नु सक्छौँ। हाम्रो जाति एकदमै पिछल्टे भयो, एकदमै पिछल्टे भयो। किनभने यो 14 वर्षमा हामीले के देख्यो भन्दा हरेक गाउँमा एकैजना दुवैजना तिनैजना चाहिँ करोडपति, तिनैजना चारैजना गाउँमा चाहिँ उनीहरूले गोर्खाल्यान्ड पनि पायो होइन, आफ्नै देश जस्तो पाएको जस्तो छ। घरहरू यसो हेर्दाखेरि त कस्तो ठुल्ठुलो छ। सानो सानो गाउँमा पनि एक दुईजना हाम्रो जसले यो 14 वर्षमा होइन यो शनि ग्रह अरूलाई लागिरहेको थियो, उहाँहरूलाई चाहिँ एकदमै लक्ष्मी माताले उहाँहरूलाई चाहिँ धेरै उत्यो गरेको जस्तो छ, तर एकै दुईजना होइन। सो यो सबै चेन्ज गर्नुको लागि उहाँले आज हामीलाई आदेश दिएर हामीले यहाँ पूजा गर्दैछौँ कि आउँदो सालहरूमा, आउँदो महिनाहरूमा दार्जिलिङमा एक सर्ट छ हाम्रो होइन, वान चान्स, जहाँ चाहिँ हामीले दार्जिलिङलाई चाहिँ राम्रो परिवर्तन, राम्रो दिशा निर्देशमा उहाँकै अनुसार होइन हामीले पुर्याउन सक्छौँ भनेर आजको उहाँकै आदेशमा दार्जिलिङ ब्रान्चले गरेको। अनि सबैजना पाहाडलाई यही शुभ सन्देश, आउने दिनहरू दार्जिलिङको लागि एकदमै राम्रो छ भनेर।